नमस्कार, तपाईँ सुन्दै हुनुहुन्छ जिल्लाकै पहिलो सामुदायिक रेडियो, रेडियो सिन्धुलीगढी एफएम 92 मेगाहर्ज मार्फत कार्यक्रम लिएर उपस्थित भइसकेको छु म अञ्चन राणा। पक्कै पनि तपाईँले रेडियो सिन्धुलीगढी एफएम 92 मेगाहर्जको तरङ्गबाट तपाईँले हामीलाई सुन्न सक्नुहुनेछ। त्यसै गरी यो कार्यक्रम तपाईँले मेरो टिभी मार्फत पनि हेर्न सक्नुहुनेछ। दर्शक श्रोताहरू मनहरूले पक्कै पनि तपाईँले रेडियो सिन्धुलीगढी साथसाथै तपाईँले मेरो टिभी सिन्धुलीको 97 च्यानल नम्बरमा तपाईँले हेर्न सक्नुहुनेछ। आज हामी अतिथिसँगको कुराकानीमा विविध विषयमा कुराकानी गर्ने क्रममा आज हामीले जनप्रतिनिधिसँगको कुराकानीलाई जोड्ने प्रयास गरेका छौँ। सिन्धुलीमा जनप्रतिनिधि आइसकिकन हामीले विभिन्न जनप्रतिनिधिहरूसँग कुराकानी गरिसकेका छौँ। आज हामीले फिक्कल गाउँपालिकाका अध्यक्ष धनबहादुर कार्कीसँग कुराकानी गर्ने प्रयास गरेका छौँ। उहाँसँग कुराकानी गर्छौँ। फिक्कल गाउँपालिकाको विकास निर्माणको कुरा होलान्, त्यहाँका हरेक गतिविधि हुन सक्छन्, त्यहाँका कुराकानी गर्छौँ। र अहिले विशेष हामी आज फिक्कल महोत्सव 2076 दोस्रो महोत्सव चाहिँ लाग्दैछ यही फागुन 9 गतेदेखि। यो विषयमा कुराकानी गर्छौँ। विशेष गरी चाहिँ महोत्सवमै रहेर हेरीफेरीमा चाहिँ कुराकानी गर्ने प्रयास गर्नेछौँ। पक्कै पनि ढिला नगरिकन कार्यक्रममा स्वागत गर्न चाहन्छु तपाईँलाई।
धन्यवाद। यहाँले जुन कुरा उठाउनुभयो र हामी निर्वाचित भइसकेपछि हामीले फिक्कल गाउँपालिकाको जब निर्वाचन पश्चात हामीले धेरै खालका कामहरू गर्दै आयौँ। तापनि फिक्कल महोत्सव, फिक्कल पहिलो महोत्सव भनेर जुन हामीले महोत्सव गऱ्यौँ, पहिलो महोत्सवमा चाहिँ हामीले यो फिक्कल गाउँपालिका चिनाउनको लागि पनि प्रयास गरेका थियौँ र हामीले सिंहदरबार काठमाडौँ जाँदाखेरि फिक्कल गाउँपालिका भन्दा इलामको फिक्कल भन्ने कुरा गर्नुभयो र हाम्रो सिन्धुलीमा फिक्कल, सिन्धुलीमा पनि छ फिक्कल गाउँपालिका भन्ने सन्दर्भमा अब यो फिक्कल प्रथम पहिलो महोत्सवले चाहिँ फिक्कल गाउँपालिका सिन्धुलीमा रहेछ भन्ने कुरो एउटा चिनाउने प्रयास भयो।
हजुर। हजुर।
साथसाथै अब त्यसले पनि धेरै विकास निर्माणदेखि लिएर अब फिक्कल महोत्सवमा धेरै खालका चाहिँ हामीले मिडियामा पनि आयो। फिक्कल कस्तो रहेछ भन्नेको सबै कुराको फिक्कलको कल्पना पनि एउटा गर्न सकियो। त्यो कल्पना साथसाथै फिक्कल गाउँपालिकालाई विकास निर्माणको कामहरू अगाडि बढाउन अनि सन्दर्भमा हामीले अनि फेरि अहिले पनि हामीले गत वर्षको महोत्सव सफल पार्यौँ र फेरि अहिले दोस्रो महोत्सव पनि अब पहिलो वर्ष महोत्सव गऱ्यौँ र दोस्रो वर्ष नै महोत्सव चाहिँ महोत्सव लाउँ भन्ने सन्दर्भमा हामीले यो यही 2000 चाहिँ फाल्गुन 9 गतेदेखि 18 गतेसम्म हामी पहिलो महोत्सव सुरु गरेका छौँ र पहिलो महोत्सव उद्घाटनमा प्रमुख अतिथि चाहिँ हामीले अब रक्षा मन्त्री ईश्वर पोखरेल, उपप्रधान रक्षा मन्त्री ईश्वर पोखरेललाई निमन्त्रणा गरेका छौँ र साथसाथै हाम्रा जिल्लाका मान्यज्यूहरू, अब प्रदेशका मान्यज्यूहरू र सङ्घका मान्यज्यूहरू र हामी सबै चाहिँ अब जिल्लाका राजनीतिक दल, बुद्धिजीवी, पत्रकार सबैलाई बोलाएर हाम्रो फिक्कल दोस्रो महोत्सव उद्घाटनको तयारीमा छौँ। साथसाथै अब फिक्कललाई कसरी विकास गर्न सकिन्छ र फिक्कलको विकास निर्माणदेखि लिएर समृद्ध फिक्कल बनाउनको लागि पनि हामी लागिरहेका छौँ। र अब हाम्रो फिक्कल गाउँपालिका हामी निर्वाचित भएपछि हाम्रो पहिलो गाउँसभामा हामीले नारा तय गरेका थियौँ, सडक, शिक्षा, बिजुली, फिक्कलको विकासको पूर्वाधार, कृषि, वन र पर्यटन समृद्धिको मूल आधार भन्ने जुन नारालाई साकार पार्नको लागि फिक्कलमा ऐतिहासिक चाहिँ अब हाम्रो फिक्कल गाउँपालिका एउटा चाहिँ फिक्कलको चुचुरामा चाहिँ हामीले एउटा भ्यू टावर निर्माण गरिरहेका छौँ र त्यसलाई गौरवको आधारमा भनेर हामीले चाहिँ अब गाउँपालिकाले जुन सुरुवात गरेको छ त्यस पश्चात अब चाहिँ अब सङ्घीय मान्य, प्रदेश मान्यज्यूहरूले पनि त्यसलाई चाहिँ अब सहयोग गर्नुभएको छ र त्यो साथसाथै अब त्यसलाई भ्यू टावर हामीले सफल गराएर अहिले आगामी एक दिनमै आउने नयाँ वर्षमै यसलाई सम्पन्न गराएर चाहिँ अब हामीले नयाँ वर्षमा अब पर्यटकै भित्राउनको लागि फिक्कललाई सुन्दर बनाउनको लागि अत्यन्तै फिक्कल एउटा ऐतिहासिक ठाउँ पनि हो। त्यहाँ देवीको मन्दिर पनि छन्, देवी अब फिक्कल महाकाली देवी, अब गुफाहरू पनि छन्, पर्यटकीय अब सुन्दर चाहिँ अब जडीबुटीहरू धेरै कल्पना गएको ठाउँ छ। अब ऐतिहासिक हाम्रो रचने थाममा पनि यत्तिकै खेल मैदानहरू ऐतिहासिक चाहिँ अब ठाउँ छ र फिक्कल गाउँपालिकालाई सुन्दर बनाउनको लागि हामी निर्वाचित भएपछि हाम्रो गाउँपालिकाको चाहिँ अब स्थानीय सरकारको प्रमुख हैसियतले र अरू सबै हाम्रा निर्वाचित बडीले पनि फिक्कललाई कसरी समृद्ध बनाउन सकिन्छ भन्ने कुरामा हामी लागेका छौँ। धन्यवाद।
पक्कै पनि तपाईँले भन्नुभयो होइन, यो फिक्कल महोत्सव लाग्नुको कारण अथवा गर्नुको कारण चाहिँ इलाममा फिक्कल भनेर चाहिँ चिनियो, तर सिन्धुलीमा पनि फिक्कल छ। सिन्धुलीको फिक्कललाई चाहिँ अलिकति ओझेलमा परेको हो कि फिक्कल सिन्धुलीको फिक्कललाई पनि अब फिक्कल भनेर चिनाउनुपर्छ, सिन्धुलीमा पनि फिक्कल छ है भनेर चाहिँ तपाईँले पोहोर महोत्सवको आयोजना गर्नुभयो, पोहोर प्रथम महोत्सव आयोजना गर्नुभयो र यसपालि पनि गर्दै हुनुहुन्छ। पोहोरको महोत्सवले चाहिँ तपाईँको जो फिक्कल गाउँपालिकालाई सिन्धुलीमा पनि फिक्कल छ है भनेर चिनाउनको लागि कतिको सपोर्ट गर्यो?
धन्यवाद। गत वर्षको फिक्कल महोत्सवले अत्यन्तै चाहिँ हाम्रो अब मिडियाले पनि अब फिक्कल सिन्धुलीको पनि फिक्कल गाउँपालिका छ भन्ने कुराले ठुलो चाहिँ एउटा चाहिँ प्रेरणा दिएको छ र फिक्कल गाउँपालिका सिन्धुलीमै रहेछ भन्ने कुराले यो गत वर्षको चाहिँ महोत्सवले हाम्रो विभिन्न मिडियाले चाहिँ अब दिएको हुनाले हामीलाई अत्यन्तै सजिलो भयो।
हजुर
अहिले काम गर्न पनि सिंहदरबार जहाँ पनि सिन्धुली फिक्कल गाउँपालिका सिन्धुलीको भनेर अहिले त्यति त्यस्तो खालको अब इलामको फिक्कल हो भन्नुभन्दा अहिले चाहिँ सिन्धुलीकै फिक्कल हो भन्ने कुरा पनि चिनिएको छ र त्यसले हामीलाई गत वर्ष हामीले चाहिँ उद्घाटनमा पहिलो महोत्सवमा हामीले सञ्चार मन्त्री गोकुल बास्कोटालाई ल्याएर उद्घाटन गऱ्यौँ र अत्यन्तै अब हाम्रो चाहिँ सञ्चार विहीन अवस्था थियो।
हजुर।
अहिले त्यहाँ उहाँलाई ल्याएपछि हाम्रा चाहिँ अधुरा भएका कामहरू पनि पुरा भए। सञ्चारले पनि धेरै
के के त्यहाँ चाहिँ अब सञ्चार मन्त्री आएर उद्घाटन गरिसकेपछि तपाईँले सञ्चारका अधुरा कुराहरू पनि पुरा भयो भनेर भन्नुभयो नि, त्यहाँ चाहिँ के पुरा भयो भन्नुहोस् त?
त्यहाँ चाहिँ हाम्रो एउटा भ्युटा के अरे हाम्रो यो सरी हाम्रो चाहिँ एनटिसीको टावर हाम्रो अधुरोमा थियो र उहाँसँग पनि कुरा गरियो र सङ्घीय मान्यज्यूले पनि पहल गर्नुभयो र हामी स्थानीय तहले पहल गरेर तत्कालै अहिले हाम्रो त्यो एरियामा चाहिँ अब हाम्रो सञ्चार राम्रो छ र अन्त पनि हाम्रो सञ्चार मन्त्रीले जुन कुरा बोल्नुभयो मिडियालाई चाहिँ यो फिक्कल गाउँपालिकालाई चाहिँ अब एकदम म यसलाई सहयोग गर्छु भनेर वचनबद्ध गर्नु।
हजुर हजुर
अहिले धेरै ठाउँ हाम्रो चाहिँ प्रत्येक वडा वडामा चाहिँ हाम्रो चाहिँ सर्वे पनि भइसक्यो। यसले गर्दा पनि हामीलाई ऊर्जा सम्बन्धी पनि अब सञ्चार सम्बन्धी पनि एउटा चाहिँ फिक्कल गाउँपालिकालाई राम्रै खालको एउटा ऐतिहासिक कल्पना गर्ने ठाउँ र अब सञ्चार बिना केही काम नहुने सञ्चारलाई पनि हामीले धेरै कुरा गरिरहेका छौँ। अहिले फिक्कल भ्यू टावरमै हाम्रो चाहिँ अब एउटा अहिले फेरि थप अर्को टावर बनिरहेको छ। अहिले एनडिबीकै एनटिसीकै टावर हाम्रो बनिरहेको छ।
हजुर। एनटिसी हजुर।
त्यहाँ चाहिँ अहिले अब पहिले हामीले सिडिएमएको थियो र अर्को पनि हाम्रो चाहिँ टावर छ र त्यसपछि अहिले फेरि हामीले चाहिँ अब त्यो भेगलाई पनि चाहिँ अहिले बन्न काम सुरु भइरहेको छ र अरू अरू वडामा पनि हाम्रो इस्टिमेट गरेर हामीले फेरि केन्द्रमा पुर्याइसकेका छौँ।
भनेपछि अहिले फिक्कल गाउँपालिकामा नेट भनौँ न टावरको लागि कुनै समस्या छैन अहिले चाहिँ
समस्या त हाम्रो अब छँदैछ, के के ठाउँमा पुगेको छैन, तर अब जे होस् धेरै ठाउँमा हाम्रो अहिले सञ्चार अगाडि पहुँच नपुगेको ठाउँ अहिले हाम्रो फिक्कल गाउँपालिका वडा नम्बर 1 मादेडा अन्तर्गत पर्छ, रत्नावतीमा पर्छ, अनि सोल्पाको चाहिँ अब केही भागमा पर्छ र पोखरीमा पनि अब केही भागमा मात्रै पर्छ र अनि त्यो भागलाई चाहिँ हामीले फेरि अब अहिले चाहिँ इस्टिमेट गरेर अहिले डिजाइन इस्टिमेट गरेर चाहिँ अहिले माथि केन्द्रमा पुर्याएका छौँ।
हजुर। अहिले पहुँच नपुगेको ठाउँ चाहिँ को कुन हो? हजुर
साथसाथै अब फिक्कल गाउँपालिका जस्तो एउटा अब डाँडा काँडाले भरिएर अहिले सुन्दर एउटा फिक्कलको नाम गरेर फिक्कलको नाम गरेर चाहिँ जुन गाउँपालिका बन्यो एकदम यो चाहिँ अत्यन्तै राम्रो र त्यो ऐतिहासिक ठाउँ हो। र त्यसमा चाहिँ हाम्रो सुनकोशी नदी पनि छ, सुनकोशी नदी पनि भएको र यतापट्टि हाम्रो धेरै मावरात एरिया परेको छ।
हजुर।
त्यो एरियामा चाहिँ मावरात एरियामा चाहिँ हाम्रो अब आलु पकेट क्षेत्र पनि छ र जुनार पकेट क्षेत्र पनि छ र अब कृषि सम्बन्धी पनि अब अहिले हामीले अत्यन्तै अब अहिलेका खोला को पानी सुकेर अत्यन्तै दुःख छ र हामीले लिप सिँचाइ लिप चाहिँ खानेपानीको पनि विकासको कामहरू अगाडि बढाएको छौँ। लिप सिँचाइ पनि हामीले अहिले गाउँपालिकामा पनि अब भर्खरै काम सुरु भइरहेको छ र अन्य हाम्रो नारी खोलामा पनि सुरु भएको छ, सोल्पामा पनि सुरु भएको छ। लिप खानेपानी पनि हामीले कोसीको पानीबाट पनि हामीले जे होस् चाहिँ अब कृषि योग्य अब उत्पादनमूलक कामहरू गर्न हामी खोजिरहेका छौँ र साथसाथै हामीले शिक्षा सम्बन्धी पनि हाम्रो फिक्कल गाउँपालिकामा अत्यन्तै दरबन्दी कम भएको गाउँपालिका छ र त्यो गाउँपालिकामा हामीले ऐन, शिक्षा ऐन हाम्रो गाउँपालिकाले अनुसूचित 8 मा दिएको अधिकारलाई प्रयोग गरेर हामीले गाउँसभाबाट चाहिँ हामीले ऐन पास गरेर चाहिँ शिक्षा सम्बन्धी दरबन्दीहरू प्रावि, निमावि, मावि र कम्प्युटर अपरेटर जस्ता अब निमावि र माविलाई पनि हामीले कम्प्युटर अपरेटरको व्यवस्था गरेर अहिले शिक्षामा पनि हामीले गुणस्तरीय कायम गर्न खोजिरहेका छौँ र त्यति मात्रै पुगेको छैन।
भनेपछि सिँचाइको लागि व्यवस्था।
अहिले हामी सङ्घीय मन्त्रालयमा चाहिँ शिक्षा मन्त्रालय, प्रदेश मन्त्रालयमा पनि दरबन्दीको कुरा हुनुपर्छ र गुणस्तरीय कामहरू अगाडि बढाउन सजिलो हुन्छ भनेर शिक्षामा पनि त्यत्तिकै हामीले आइरहेका छौँ। स्वास्थ्य सम्बन्धी पनि हाम्रो सोल्पा थानामा हामीले बर्थिङ सेन्टर बनाएका छौँ, त्यसै गरी पोखरीमा पनि बर्थिङ सेन्टर बनाएका छौँ, मालेडाँडा पनि बर्थिङ सेन्टर बनाएका छौँ र स्वास्थ्य सम्बन्धी पनि हामीले धेरै कामहरू अगाडि बढाएका छौँ। कृषि, पशु सम्बन्धित हरेक कुरामा हामीले स्थानीय तहले चाहिँ अब हामीले सम्हालिसकेपछि धेरै खालका कामहरूलाई चाहिँ अगाडि बढाएका छौँ र साथसाथै अहिले हामीले सडकमा पनि हामीले अब एकदम सदरमुकाममा पुर्याएका छौँ, वडा वडाको सदरमुकाम र अन्य शाखाहरू पनि खोलिरहेका छौँ। त्यसलाई हामीले पक्की सडक बनाउनको लागि अब सोल्पा चाहिँ झगरेबाट सोल्पा थानामा पुर्याउने गरी अहिले प्रदेश सरकारको सहयोगमा पक्की सडकको अवधारणाले अब कामहरू सुरु हुँदैछ, टेन्डर बनिरहेको छ। र अब विद्युत सम्बन्धी हामी अत्यन्तै कम थियौँ। अहिले अब हाम्रो चाहिँ विद्युत ऊर्जा सम्बन्धी चाहिँ अब हाम्रो फिक्कल गाउँपालिकाको सुङनाम बेसी, तर्किनी बेसी मा चाहिँ हामीले अब विद्युत छोडिसकेका छौँ र साथसाथै हाम्रो अब गाउँपालिकामा पनि आजै उद्घाटन अब हाम्रो सङ्घीय माननीय गणेश पहाडीज्यूबाट आज हाम्रो गाउँपालिकाको एरिया पनि आजै उद्घाटन गर्ने कार्यक्रम रहेको छ। साथसाथै अब हामी निर्वाचित हुँदाखेरि अब हामी भारामा थियौँ। साथसाथै अहिले गाउँपालिकाको आशय पत्र निकालेर गाउँसभाबाट पारित गरेर 7 रोपनी जग्गा निःशुल्क पास गरेर अहिले हामीले आफ्नै कार्यालय र आफ्नै स्वामित्वको आफ्नै कार्यालय बनाएर गाउँपालिका हामीले जनताको सेवा प्रवाहमा चाहिँ काम गरिरहेका छौँ।
ए भनेपछि अहिले गाउँपालिकाको आफ्नै कार्यालय, आफ्नै जग्गा।
आफ्नै अब हामीले 7 रोपनी जग्गा निःशुल्क मापदण्डको जग्गा माग गऱ्यौँ।
हजुर
हामीले माग गरिसकेपछि त्यही ठाउँमा हामीले सहमतिको आधारमा अहिले गाउँपालिका हामीले आफ्नै स्वामित्वमा गाउँपालिका कार्यालय सञ्चालन गरेर जनताको सेवा काम गरिरहेका छौँ र त्यसले मात्रै पुगिरहेको छैन। हामीले पक्की भवन हाम्रो नम्सा अनुसार भवनलाई पनि हामीले माग गरेर केन्द्रमा पुर्याएका छौँ र त्यो पनि भवन बन्ने सम्भावना छ। र अहिले पक्की सडकको अवधारणा छ गाउँपालिकामा, त्यो पनि हाम्रो पक्की सडक गाउँपालिकाको एरियामा चाहिँ बन्ने कुरा छ र अहिले हामीले सबै डकुमेन्टहरू जिल्ला सडक पूर्वाधार विकासमा पुर्याएका छौँ।
हजुर।
त्यसै गरी अब
अहिले फेरि यो म तपाईँलाई कुरा रोकेँ होइन, तपाईँको विकास निर्माणको कुरा गरिरहँदाखेरि गाउँपालिकाहरूले अहिले विकासलाई चाहिँ सडकले मात्रै विकास गर्न सक्छ अथवा सडकलाई मात्रै प्राथमिकता दिइरहेछ भन्ने कुराहरू आइरहन्छ होइन, अथवा दिइरहेको पनि देखिन्छ। यो चाहिँ के हो अब?
धन्यवाद छ यहाँले यहाँ उठाएको जिज्ञासा।
हजुर
अब हामीलाई सडक पनि अत्यन्तै महत्त्वपूर्ण चिज हो।
हजुर।
सडक नभइकन हामीले कुनै ठाउँमा पहुँचमा पुग्न सक्दैनौँ। सडकको साथसाथै हामीले सडक, शिक्षा, बिजुली हाम्रो जुन नारा छ त्यो आधारमा हामीले हरेक कुरामा चाहिँ अब कृषिलाई पनि उत्पादनमूलक कामहरू गराउनुपर्छ भनेर हामी कृषि सम्बन्धी पनि लागेका छौँ। सबै ठाउँमा हाम्रो गाउँपालिकाकोले
अहिले विकासको कुरोमा चाहिँ तपाईँको प्रमुख भूमिका केमा रहन्छ, के चाहिँ प्राथमिकताको साथमा अगाडि बढाइराख्नु भएको छ?
अब हामीले प्राथमिकताको आधारमा त पहिलो त शिक्षा नै हो, शिक्षा सडकै हो।
हजुर हो।
त्यसमा अब त्योभित्र अब शिक्षा, स्वास्थ्य, अब अरू सबै विषयहरू त्यहाँ पर्छ।
अनि बिजुली चाहिँ त्यहाँको अधिकांश ठाउँहरूमा नपुगेको भनेर पनि आइरहेछ होइन, पुगेको छैन। र गाउँपालिकामा पनि त भर्खरै अहिले आजबाट चाहिँ उद्घाटन हुँदैछ भनेर तपाईँले भन्नुभयो।
अब आजबाट गाउँपालिका सुरु हुन्छ र हाम्रो अन्य वडाहरूमा चाहिँ माधव डाँडा, रत्नावती अबमा चाहिँ पोखरीमा चाहिँ हाम्रो खोलाबाट अब हाम्रो जुन हाइड्रोपावरबाट पनि स्थानीय बिजुलीहरू सञ्चालन भइरहेको छ र परपर वडा नम्बर 5 मा चाहिँ अहिलेसम्म बत्ती बलेको छैन र यही सालमा हामीले वडा कार्यालयमा चाहिँ पुर्याउन खोजिरहेका छौँ।
स्थानीय जलविद्युत छ। हजुर हजुर
र हाम्रो गाउँपालिकाले पनि 50,000 रुपियाँ छुट्याएर अहिले त्यहाँ सर्वे गराएर त्यो वडाको सदरमुकाम चाहिँ अहिले अब खाङसाङमा पनि वडाको सदरमुकामसँग पोल गाएर पुर्याएका छौँ, पोखरीमा पनि पुर्याएका छौँ।
हजुर
वडा माधव डाँडा पनि अहिले हाम्रो ओली ब्याङ्कको तर्फबाट चाहिँ हाम्रो माधव डाँडा वडा नम्बर 1 मा चाहिँ ओली ब्याङ्कले सबै काम गर्ने भएर अहिले पोल गाड्ने धमाधम छ। र अन्य विकास निर्माणको कुरामा चाहिँ हाम्रो वडा कार्यालय हामीले गुणस्तरीय बनाउनलाई सोल्पाको वडा कार्यालय सम्पन्न गरेर हामीले उद्घाटन गऱ्यौँ।
हजुर हजुर।
माधव डाँडा बन्दैछ, पोखरी बन्दैछ, खाङसाङ बन्दैछ। त्यसै गरी अब रत्नावतीमा चाहिँ पहिले पनि अब वडा कार्यालय थियो, अब त्यसले काम चलाइरहेको छ र अन्य वडामा हाम्रो वडा कार्यालयहरू हामीले चाहिँ वडाको सदरमुकामलाई पनि राम्रो बनाउनुपर्छ भनेर हामी त्यो वडा कार्यालय पनि बनाउन लागिरहेका छौँ।
हजुर।
र अब विद्युत सम्बन्धी हामीले काम गरिरहेका छौँ र अब उत्पादनमूलक काम गर्नको लागि चाहिँ हामीले उत्पादन क्षेत्र चाहिँ अलिक बढाउनुपर्छ। बढी कृषि नै, कृषि आधुनिक तह नै हाम्रो कृषि धेरै मान्छेहरू कृषिमा छन् र कृषिलाई कसरी उत्पादन बढाउने भएर कृषि क्षेत्रमा पनि हामी लागेका छौँ। र अर्को कुरा रोजगारीको क्षेत्रमा पनि बेरोजगारी समस्या बढ्दो छ र हामीले चाहिँ जिल्ला चाहिँ हामीले यो जुन हामीले युवा परिषदसँग समन्वय गऱ्यौँ, युवा परिषदसँग समन्वय गरेर हामीले हाम्रो गाउँपालिकामै हामीले साझेदारीमा युवा स्वरोजगार चाहिँ अब हामीले छनौट गरेर विदेशबाट फर्केर आएकोलाई अहिले 7 दिन तालिम गरेर प्रमाणपत्रसम्म दिने व्यवस्था र हामीले सिओ र अब हाम्रो कार्यकारी उपाध्यक्ष अब माधव ढुङ्गेल आएर अस्ति हाम्रो जुन अस्तिको दिन चाहिँ अब समापन गरेर प्रमाणपत्र दिएको छ।
हजुर। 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 उद्घाटन। हजुर।
र अब त्यसलाई लोनको व्यवस्था हामी कसरी गरेर चाहिँ उत्पादन
त्यो कार्यक्रम स्वरोजगार कार्यक्रममा चाहिँ कतिजना सहभागी थिए?
हामीले चाहिँ 40 जनाको टार्गेट बनाएको थियौँ।
हजुर।
अनि अलिअलि अगाडि नै हामीले छनौट गरेका र कोही बाहिर गए कोही कहीँ गएको हुनाले हामीले त्यतिजनालाई चाहिँ अहिले तालिम प्रमाणपत्र उपलब्ध गरायौँ।
यो के को आधारमा छनौट गर्नुभयो?
हामीले विदेशबाट फर्केर आएका, त्यस पश्चात अब उनीहरूसँग पासपोर्ट भएका र अनि त्यसमा 8 कक्षा पढे 8सम्म पढेको, 8भन्दा उँधो नपाउने, 8भन्दा उँधो चाहिँ अब जति पढेन भने त्यस्तो खालकोलाई हामी छनौट गरेर विदेशबाट फर्केर आएकालाई त्यो ढङ्गले छनौट गऱ्यौँ।
हजुर। हजुर। 40 जनाको टार्गेटमा 33 जना मात्रै पुग्यो।
त्यतिजना आए र ती पनि अरू पनि उत्पादनमा धेरै छन्, धेरै हामी चाहिँ गर्छौँ राम्रो।
हजुर। अनि अन्यलाई त कोटा बाँकी नै रहेछ नि, त्यति 33 जनालाई मात्रै समेट्नु भएछ, अन्यलाई चाहिँ किन समेट्न सक्नु?
होइन, त्यतिजनालाई हामीले अहिले जुन चाहिँ हामीले कार्यक्रम सम्पन्न गरेर उहाँहरूले प्रमाणपत्र पाउनुभयो।
हजुर।
40 जना भन्दा अरू 10 जना थपेर एक ढुङ्गा लिएर आएँ मैले।
हजुर।
अरू बिचमा चाहिँ अब कोही अब आफ्नै काममा व्यवहारिक काममा अब कोही कमाउन गयो, कोही के भयो भने अलिक ढिलो भएको हुनाले उहाँहरू फेरि अर्को लटमा हामी आउँछौँ भन्ने कुरा भइरहेको छ।
ए, भनेपछि अन्यलाई पनि समेट्नुहुन्छ पछाडि।
अरूले पनि समेट्छौँ हामी।
त्यही त हामीले यो कुरा गरिरहँदाखेरि होइन, कृषिको क्षेत्रमा पनि तपाईँको विद्युतको क्षेत्रमा विशेष त शिक्षालाई चाहिँ प्राथमिकता राखेर तपाईँले अगाडि बढिराखेको छु भनेर भन्नुभयो होइन। अहिले यो शिक्षालाई पनि त प्राथमिकतामा राखिरहँदाखेरि अहिले 21औँ शताब्दी हो होइन, कतिपय व्यक्तिहरू विद्यार्थीहरू टुकीकै भरमा दियालोकै भरमा बस्नु परेको छ फिक्कल गाउँपालिकाको अधिकांश व्यक्तिहरू होइन। अब यो फिक्कल गाउँपालिकाभरि कहिलेसम्ममा चाहिँ बिजुली पुग्ने अथवा मेन लाइन मेन प्रसारण चाहिँ पुग्ने भन्ने कुरा?
अब यहाँले जुन कुरा उठाउनुभयो विद्युतको क्षेत्रमा हामीले अब अहिले हाम्रो माविहरूलाई चाहिँ हामीले अब ऊर्जा कोमलटारको सहकार्यमा अब हामीले धेरै चाहिँ अहिले विद्यालयमा कम्प्युटरहरू चलाएका छन् र सोलर सिस्टमबाटै हामीले कम्प्युटर चलाएका छौँ।
हजुर। हजुर।
र हाम्रो गाउँपालिकामा नि ऊर्जा केन्द्रीय कार्यालय कोमलटारमा गएर मैले चाहिँ हाम्रो गाउँपालिका चलाउन सकिएन भनेर 2 किलोको वाटको चाहिँ सोलर उहाँहरूले हस्तान्तरण हामीलाई गरिदिनु भयो।
हजुर। हजुर।
र अरू धेरै माविहरूमा चाहिँ हाम्रो।